नेपालमा बनेको हाम्रो नेपाली फिल्मले सो पाउँदैन भने बाहिरको होइन हिन्दी इन्डियन फिल्महरूमा चाहिँ किन सो दिने हलहरूमा? त्यही भएर म त भन्छु कि हाम्रो यो फिल्मले सो पाएन भने हिन्दी फिल्महरू पनि सो नपाओस्।
हामी एकदमै आत्तिसकेका थियौँ। त्यहाँ फेरि रङ्गी आउँदाखेरि अडियन्सहरूले हामी त आज बल्ल हेर्न जान पाउँदैछौँ नि, हाम्रो ठाउँमा पनि रङ्गी लाग्यो नि भनेर त्यो एउटा आइरहेको छ क्या हामीलाई होइन। त्यो उहाँहरूले भनिराख्नु भएको छ म्यासेजमा, भिडियोबाट, टिकटकहरूबाट होइन। त्यो देख्दाखेरि चाहिँ साँच्चीकै एकदमै मनबाट धेरै खुसी लागिरहेको छ।
सो चाहिँ अब नेपालमा यस्तै नै हो क्या,
एकैछिन बाटो खाली
राम्रो कामको अब मूल्याङ्कन गर्नलाई अलिक टाइम लाग्छ होइन। पूर्णबहादुरको सारङ्गीले पनि केही टाइम पछि मात्रै सो पाएको थियो भने ठिक छ, नेपालीको जित हुन्छ। हामी सबैजना आएर यसरी हेरिरहेको छौँ र सो दिनुभयो भने यसले पनि जस 100 डेज चाहिँ क्रस गरोस्।
कला भएको छ, कस्तो लागिरहेको?
एकदम खुसी लागिरहेको छ। सबैजनाले जतिले पनि हेरिराख्नु भएको छ एकदम मन पराइदिइराख्नु भएको छ। स्पेसली हामी त निरन्तर हल भिजिटमा दौडिरहेको छौँ नि त। अनि कतिजना हामीले अडियन्सहरू चाहिँ दोस्रोचोटि तेस्रोचोटि पनि भेट्यौँ कि त्यो देख्दाखेरि चाहिँ एकदमै खुसी लागिरहेको छ होइन। उहाँहरूले रिपिटमा हेरिराख्नु भएको छ, आफ्नो परिवार लिएर आएर, पहिला एक्लै आएँ अब चाहिँ परिवार लिएर आएँ भनिराख्नु भएको छ होइन। यो सुन्दाखेरि चाहिँ जसरी दर्शकले रङ्गीलाई, मलाई, हाम्रो टिमलाई साथ दिनुभएको छ त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
फिल्म सकिँदाखेरि चाहिँ दर्शकहरू तपाईँहरूलाई सम्झेर तपाईँहरूलाई नजिकै अँगालो मारिरहनु भएको छ होइन, यसले कति खुसी मिल्छ तपाईँलाई?
हजुर, एकदमै जुन एउटा उद्देश्य लिएर हामीले एउटा सिनेमा सुरु गरेको थियौँ होइन, एउटा हामीले स्टार्ट गरेर जब लेख्न सुरु गर्ने बेलामा दर्शकको मनमा बस्न सक्ने, दर्शकको मनलाई छुन सक्ने सिनेमा बनाउनुपर्छ भनेर सुरेश र मैले सुरु गरेको यात्रा आज दर्शकसम्म आइपुग्दाखेरि जुन प्रतिक्रिया पाइरहेको छौँ होइन, त्यो देख्दाखेरि चाहिँ साँच्चीकै एकदमै धेरै खुसी लागिरहेको छ। अब हामी फाइनल्ली अब झन् दोस्रो हप्तामा पनि जाँदैछौँ, त्यसले झन् धेरै खुसी बढाएको छ होइन। यस दर्शकलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि जतिले हाम्रो सिनेमा हेरिदिनु भयो त्यसको लागि धन्यवाद, र यदि हेर्नुभएको छैन भने प्लिज गएर हेरिदिनु होला भन्न चाहन्छु, किनभने जुन तरिकाको रेस्पोन्स हामीले सबैतिर पाइरहेको छौँ तपाईँले पनि अवश्य महसुस गर्न सक्नुहुन्छ रङ्गीलाई, त्यही भएर हेरिदिनु हुन्छ।
आयुषीको अँगालोमा सानो नानीहरू रोइरहनु भएको थियो, कस्तो लागिरहेको छ तपाईँलाई?
मलाई एकदम मायालु लागिरहेको थियो, उसलाई नरो नरो भनिरहेको थिएँ, मैले पनि फकाइरहेको थिएँ उसलाई, त्यस्तो गरिरहेको थिएँ मैले, एकदम माया।
फिल्मले चाहिँ एक हप्ताको पार गरेको छ, यो यसको ग्रस कलेक्सन भन्न मिल्छ भने भनिदिनु।
त्यो चाहिँ अहिले एक्ज्याक्टली थाहा चाहिँ भइसकेको छैन, मैले नि देखिराख्नु भएको छ, हामी सँगसँगै हिँडिरहेको छौँ जताततै होइन। त्यसले गर्दाखेरि त्यतापट्टि राम्रोसँग त्यता हाम्रो एक्ज्याक्ट आँकडा भइसकेको छैन, तर जे होस् जुन तरिकाले गइरहेको छ एउटा राम्रो हुन्छ भनेर एकदमै आशावादी छु। अनि जुन एउटा सङ्घर्ष परेको छ त्यसको फल राम्रो आउँछ होला जस्तो पनि लाग्छ सिनेमाबाट। अझै पनि समय बाँकी छ, अझै पनि धेरै दर्शकले सिनेमा हेर्न पनि बाँकी छ, यो यात्रा अझै लामो हुन्छ भनेर आशा गरेको छु।
डाइरेक्टर साहबलाई मैले क्वेसन सोधेँ, यो हाम्रो यो काठमाडौँ भ्यालीहरूमा राम्रो छ होइन, बाहिरको के छ अवस्था?
बाहिरको पनि राम्रै आइरहेछ होइन, राम्रो। मैले हिजोसम्म हेरिरहेको थिएँ, दिउँसोसम्म हेर्दा दिउँसोसम्म रिपोर्ट राम्रै छ। त्यो सन्तुष्टि छु, जतिले हेर्नुभएको छ उहाँहरूले राम्रो भनिदिनु भएको छ। अघि तपाईँले भने जस्तो अँगालो हालेर रुनुभयो उहाँहरूले, ऊ भन्नु एउटा मेकरलाई सबैभन्दा ठुलो अवार्ड भनेकै दर्शकको माया हो नि त। जुन माया हामीले पाइरहेका छौँ त्यसको लागि हृदयदेखि नै एकदम नमन गर्छु म ती अडियन्सहरूलाई होइन। र फेरि हामी दोस्रो हप्तामा लाग्दैछौँ होइन, अब यति नै माया फेरि गरिदिनु होला र फेरि हामी त्यसरी नै तपाईँहरूको सामुन्ने आएर आफ्नो खुसीहरू साट्न पाऊँ होइन त।
बाहिर चाहिँ कस्तो भने अब कति ठाउँमा सोजहरू हटेका सोजहरू ठाउँहरूमा पनि फेरि रङ्गी लागिरहेको छ होइन। कतिवटा ठाउँमा हामी देखिरहेको छौँ फेरि रङ्गीले एउटा फेरि यात्रा सुरु गरेको छ, हटिसकेको जस्तो भइसकेको थियो, हामी एकदमै आत्तिसकेका थियौँ। त्यहाँ फेरि रङ्गी आउँदाखेरि अडियन्सहरूले हामी त आज बल्ल हेर्न जान पाउँदैछौँ नि, हाम्रो ठाउँमा पनि रङ्गी लाग्यो नि भनेर त्यो एउटा आइरहेको छ क्या हामीलाई होइन। त्यो उहाँहरूले भनिराख्नु भएको छ म्यासेजमा, भिडियोबाट, टिकटकहरूबाट होइन। त्यो देख्दाखेरि चाहिँ साँच्चीकै एकदमै मनबाट धेरै खुसी लागिरहेको छ।
सलनजीले पहिलोपटक फिल्म बनाउनु भयो होइन, तपाईँले चौका हाने जस्तो लाग्छ कि छक्का हाने जस्तो लाग्छ?
होइन, म एक रन दुई रन लिँदै बढिरहेको छु सेन्चुरीतिर होइन। म एकैचोटि ठुलो रनमा पुगेको छ जस्तो लाग्दैन, तर यो सानो सानो पनि एकदमै लामो यात्रा हुन्छ जस्तो चाहिँ लागिरहेको छ।
दर्शकहरूले 100 दिन मनाउँछ भन्ने आशा गरिरहनु भएको छ, के छ तपाईँलाई, के छ, के लाग्छ?
दर्शकले साथ दिनुभयो भने अवश्य पनि हामी त्यो यात्रामा बढ्नेछौँ।
होस् पनि।
हामी त्यही यात्रा भनेर अगाडि बढेको छौँ। रङ्गी एउटा साँच्चीकै साँच्चीकै सबैजनालाई समस्त नेपालीलाई मनपर्ने समस्त नेपालीको कथा हो। सबैजनाले त्यसलाई आत्मसात गरिदिनु भएको छ, मनमा राखिदिनु भएको छ। हेर्नुहुने सम्पूर्ण दर्शकले यदि हेर्नुभएको छैन भने अवश्य हेर्नु होला पनि भन्न चाहन्छु। हामी सँगै यात्रा अगाडि बढाउनेछौँ। यो एउटा जुन मैले सुरुदेखि भन्थेँ, यतिका वर्षको मेरो यात्रामा मैले पहिलोचोटि एउटा सिनेमा बनाउने जमर्को गरेको छु। दर्शककै साथ चाहिएको छ मलाई, दर्शककै माया चाहिएको थियो, अहिले आज गरिदिइराख्नु भएको छ। यस म एकदमै धेरै खुसी छु।
अन्तिममा केही भन्न चाहनुहुन्छ दर्शकलाई?
हामी दोस्रो हप्तामा प्रवेश गरेका छौँ, सबै दर्शककै कारणले गर्दा हो र यो दोस्रो, तेस्रो, चौथो उहाँ दर्शककै कारणले हुनेछ भन्ने अपेक्षा लिँदै अहिले जति हामीलाई माया गरिदिनु भएको छ हाम्रो रङ्गी टिमलाई, फर्दर फ्युचरमा पनि अब भोलिबाट पनि फेरि त्यसरी नै माया दर्शाउनु होला। त्यति भन्दै thank you so much भन्न चाहन्छु सबै अडियन्सलाई।
Thank you. केही छ नानी भन्नु?
हामी अब रङ्गीको सेकेन्ड विकमा आयौँ, हजुरहरूले गर्दा thank you so much सबैजनालाई, हाम्रो रङ्गी टिमलाई सपोर्ट गरेमा thank you so much सबैजनालाई भन्न चाहन्छु।
Thank you.
दाइ, फिल्म कस्तो लाग्यो?
एकदम राम्रो छ है, एकदम एकदम राम्रो लाग्यो। त्यो सबैभन्दा पहिला पनि त्यो नानीको क्यारेक्टर छ नि लास्टमा, एकदम लास्टमा अनुहार आयो। लास्ट सोचेको भन्दा अहिले स्क्रिनमा भन्दा बहुत सानै रहेछ बुझे।
कतिचोटि हेर्नुभयो मुभी?
म दुई तिनचोटि, एकचोटि फर्स्ट टाइम त्यो सलोनले त्यो हस्पिटलमा नानीको लेटर पढ्दै हुनुहुन्थ्यो नि, त्यतिखेर रोएँ। अनि लास्टमा नानीले कविता वाचन गर्दाखेरि लास्टै मन कटक्कै भयो, एकदम राम्रो लाग्यो।
तपाईँ के परिवारसँग आउनुभयो?
मेरो छोरी।
मुभी हेरेर आफूलाई कतिको महसुस गर्नु?
मैले यसकै लागि भनेर लिएर आएको, मेरो छोरी हो यो। त्यो चाहिँ बाउ छोरीको रिलेटिभ्स फिल्म छ अरे भनेर सुन्न आएँ। अनि यसलाई मैले फर्स्ट अफ अल यसलाई नै यसकै लागि भनेर मैले टिकट बुक गरेर आएको, एकदम राम्रो लाग्यो।
यो मुभी चाहिँ अन्यायमा पऱ्यो भनेर आउनु सबैजनाले होइन, यो मुभीलाई सो पनि मिलेको छैन भनेर भएको, तपाईँ के भन्न चाहनुहुन्छ?
अब त्यस्तो मुभीलाई खास सबैले उ गर्नुपर्ने हो होइन। अब खास के भयो त्यो त मलाई त्यो सोध्नु थाहा छैन, तर अहिले जस बाहिर टिजर र ट्रेलरहरूमा हेर्दा भन्दा पनि अहिले आएर हलमा आएर हेर्दाखेरि चाहिँ यो मुभी चाहिँ एकदम राम्रो, मलाई चाहिँ एकदम राम्रो लाग्यो।
फिल्मको कथा अनुसार मुभीले सो पाउनु पर्ने हो कि
हो नि, किन होइन त, एकदम राम्रो छ। बेस्ट बाबु र छोरीको रिलेटिभ्स मुभी भएको कारणले गर्दाखेरि एउटा फ्यामिलीवाला टाइपको हुन्छ नि, के भन्छ त्यसलाई, पारिवारिक फिल्म, एउटा बाबु छोरीको सम्बन्धको फिल्म राम्रो छ।
तपाईँलाई कस्तो लाग्यो?
मेरो छोरीलाई लिएर।
एकदमै राम्रो।
तपाईँ चाहिँ रुनुभयो कि नै?
रोएको थिएँ म।
रुनुभयो? बाबालाई कति मिस गर्नुभयो फिल्म हेर्दा हेर्दै?
मेरै साइडमा हुनुहुन्थ्यो, मैले हेरेँ।
बाबाको कहाँ, बाबाको दुःख सम्झेर कतिको
हजुर हजुर।
Thank you.
एकदमै राम्रो छ।
कस्तो लाग्यो दिदी मुभी?
एकदम दामी, राम्रो।
राम्रो लाग्यो? रुनु भएन? मुभी कस्तो लाग्यो?
एकदमै धेरै राम्रो लाग्यो।
के कुराले मन
बाबाको दुःख देखेर मन।
बाबासँगै आउनुभयो?
होइन होइन, हामी चाहिँ मात्र आएको।
बाबाको कति याद आयो?
एकदमै धेरै।
कतिचोटि रुनु भयो?
ठिकै।
ठिकै। हस्, धन्यवाद।
Thank you.
कस्तो लाग्यो मुभी?
मलाई चाहिँ एकदम धेरै राम्रो लाग्यो र रुन भनेर चाहिँ अब एकदम त्यो मन चाहिँ छोयो होइन, तर आँसु चाहिँ मैले खसाल्ने, किनभने यो भनेको चाहिँ जित हो कि होइन, जित हो। यसमा दुःख भन्दा पनि मलाई एकदम यो मुभीमा चाहिँ खुसी लाग्यो र यो मुभी चाहिँ चल्नुपर्छ सबैले, किनभने सानो नानीको एक्टिङ यति राम्रो छ, त्यो बच्चाको एक्टिङ हेर्न, उसले गरेको मेहनत हेर्न पनि सबैजना आइदिनु होला र होल प्याकेज एकदम राम्रो छ। रुनी भनेर रोएर मात्र फिल्म राम्रो हुने, आँसु बगेर मात्र फिल्म राम्रो हुने होइन, जुन स्टोरीले टच भयो होइन। र म चाहिँ एकदम खुसी खुसी लास्टमा पनि हाँसी हाँसी यो मुभी हेरेँ।
मुभीले सो पाइरहेको छैन, के भन्न चाहनुहुन्छ?
सो चाहिँ अब नेपालमा यस्तै नै हो कि राम्रो कामको अब मूल्याङ्कन गर्नलाई अलिक टाइम लाग्छ होइन। पूर्णबहादुरको सारङ्गीले पनि केही टाइम पछि मात्रै सो पाएको थियो भने ठिक छ, नेपालीको जित हुन्छ, हामी सबैजना आएर यसरी हेरिरहेको छौँ र सो दिनुभयो भने यसले पनि जस 100 डेज चाहिँ क्रस गरोस्।
कलाकारलाई के भन्न चाहनुहुन्छ?
कलाकारहरूको इफोर्ट त एकदम धेरै राम्रो छ, त्यही नै अझै राम्रो गर्दै जानु।
Thank you. दाइ, मुभी कस्तो लाग्यो?
राम्रो लाग्यो मलाई त, म सबै परिवारै आएर हेर्छु।
हजुर।
त्यो ट्रेलर हेरेर राम्रो लाग्यो।
के कुराले मन छोयो?
मलाई त बाउको एउटा सङ्घर्ष भयो, त्यसपछि बच्चाको चाहिँ बच्चाले बुझ्ने एउटा आफ्नो बुझ्ने उसमा गयो बच्चा, त्यो हिसाबले आफू जे छ त्यसमा रमाउनुपर्छ भन्ने चाहिँ एउटा जुन बच्चाले गरेको एउटा त्यो एक्टिङ चाहिँ मलाई साह्रै मन पर्यो।
मुभीको सो पाइरहेको छैन, मुभीलाई के भन्न?
मुभी त अब दिनु पर्यो, अब त्यो दिनुपर्ने हो, अब त्यो चाहिँ सबैतिर राम्रो छ, यस्तो राम्रोलाई चाहिँ दिनुपर्ने हो।
कलाकारहरूको एक्टिङलाई के भन्न चाहनुहुन्छ?
एक राम्रो छ, यो समग्रमा राम्रो छ। मैले चाहिँ खासै धेरै फिल्म हेर्दैन थिएँ, तर यो फिल्म चाहिँ म पहिलोचोटि आएर चाहिँ हेरेँ मैले अहिले।
हस्, धन्यवाद।
चाँडै नै है त।
तपाईँ रुनु भएको छ, के कुराले मन छोयो तपाईँलाई?
दिदीको फर्स्टमा दिदी कस्तै गर्नुभएको थियो अनि
दिदीको याद आयो?
दिदी रोएको देखेर उसलाई रुनु मन लाग्यो अरे।
तपाईँलाई कस्तो लाग्यो?
मलाई त एकदम राम्रो लाग्यो। अब यसको पार्ट 2 पनि आउनु पर्यो होइन। एकदम नानीको एक्टिङ अनि सलन दादाको सबै।
टिकट हेरेर पैसा असुल भएको
एकदम असुल भएको। फिल्म एकदम राम्रो छ। अझै अब यसको पार्ट पनि छिटैभन्दा छिटै आउनु पर्यो। फिल्म धेरैभन्दा धेरै राम्रो छ। सबैजनाले साथ सपोर्ट गरिदिनु, माया गरिदिनु। फिल्म एकदम बाबा छोरीमा बनेको फिल्म हो, एकदम राम्रो छ।
यतिको फिल्मले हलमा सो पाउनुपर्छ जस्तो लाग्छ?
पाउनुपर्छ, यतिको फिल्मले हलमा सो पाउनुपर्छ र हलले पाउनु अझै हलहरूमा सो नदिनु भएको हलहरूबाट पनि सो पाउनुपर्छ। यतिको फिल्मले हलमा सो पाउनुपर्छ। यतिको फिल्म बन्नु भनेको नेपालमा धेरै राम्रो हो। यो फिल्मले सो पाएन भने हिन्दी फिल्महरूमा पनि सो हुनु पाएन, यो चाहिँ म भन्छु है। त्यही भएर यो फिल्मले एकदम सो पाउनुपर्छ। राम्रो छ फिल्म, सबैजनाले हेरेर साथ सपोर्ट
भन्न खोज्नु भएको यो फिल्मले सो पाएन भने कुनै पनि हिन्दि फिल्मले सो
नपाओस्। हो, नेपालमा बनेको हाम्रो नेपाली फिल्मले सो पाउँदैन भने बाहिरको होइन हिन्दी इन्डियन फिल्महरूमा चाहिँ किन सो दिने हलहरूमा? त्यही भएर म त भन्छु कि हाम्रो यो फिल्मले सो पाएन भने हिन्दि फिल्महरू पनि सो नपाओस्।
तपाईँको छोरी र तपाईँ सँगसँगै आउनुभयो, रुनुभयो, आमा छोरी नै रुनुभयो, हो?
बहिनी, मेरो बहिनी हजुर, दिदीको छोरी।
हस्, thank you.
Thank you.
एकदम राम्रो छ फिल्म,
मन पर्यो? के कुराले
एकदम इमोसनल बनायो लास्टमा चाहिँ।
रुनुभयो? तपाईँ रुँदै निस्किनु भएको छ, एकछिन कुरा गरौँ न। कस्तो लाग्यो दाइ मुभी?
एकदम राम्रो छ है।
मन छोयो?
छोयो।
मन पर्यो फिल्म?
मन पर्यो, लास्टमा चाहिँ एकदम लास्टै धेरै रुएर आँखा सुनिरहेको।
रुनु भयो कि नै? रुनु भयो कि नै? दिदी कस्तो लाग्यो मुभी?
राम्रो छ, खै राम्रो हुन्छ, खै राम्रो हुने।
राम्रो छ, एकदम राम्रो छ। बच्चा चाहिँ रुँदो रहेछ यस मुभीमा। नानी रोयो कि नै भन्दै?
मुभीमा छोरी भएर छोरी नै लिएर आएको, सानो छोरी सब एकदम मुभी चाहिँ राम्रो छ, तर यसले सो चाहिँ अलिक भएन क्या। अब यो यतिखेर ल्याएर छोरी हेर्नु पर्यो, दिउँसोको सो छैन कहीँ होइन।
के भन्नुहुन्छ यो के अरे यो सम्बन्धित निकायहरूलाई?
यसलाई सो चाहिँ अलिकति बढाइदिनु पऱ्यो होइन। हाउसफुल अलिकति अब यो वर्ड अफ माउथले गरेर नै अझै पिकअप लिएला कि जस्तो मलाई चाहिँ लागिरहेछ होइन। आज मुभी हेर्न मैले पनि कसैले रिफर गरेरै आएको, एकजना आएर हेरेर ल त्यहाँ गएर हेर त परिवारै भनेर मेरो 6जनाको परिवारै आएको छौँ हामी, हेऱ्यौँ, राम्रो लाग्यो मुभी। मुभीले अझै पिकअप लियोस्, एकदम राम्रो छ, बेस्ट अफ लक पनि भन्न चाहन्छु।
भनेपछि हलले यो फिल्मलाई अन्याय गरेको जस्तो लाग्यो तपाईँलाई?
मलाई चाहिँ त्यो लाग्यो, किनभने मैले एकजनाले कसैले मलाई मुभी हेरिसकेपछि यो मुभी राम्रो छ गएर हेर्दा हुन्छ भनेकोले मैले सो खोजेँ, सो खोज्दाखेरि पाइनँ कि, त्यो भएर मैले राति यतिखेर आउनु पऱ्यो, न त 3-4 बजेको सो त्यो बेलाको थियो भने अझ अलिक छिटो आउन पाइन्थ्यो। अब यतिखेर खाना पकाएर खानुपर्छ, हाम्रो पनि टाइम छैन नि त। तर अलिकति सो चाहिँ मिलेन भन्ने हामीलाई चाहिँ लागिरहेको छ। मलाई अलिकति अन्याय गरौँ कि जस्तो लागेको छ। अब हस् ल, एकदम बेस्ट अफ लक।
राम्रो छ, एकदम राम्रो छ,
बेस्ट छ, राम्रो छ, सोचेको भन्दा धेरै। रुँदा रुँदा गऱ्यौँ म त।
एकदम राम्रो छ, एकदम राम्रो छ, राम्रो छ।
मुभी कस्तो लाग्यो?
राम्रो लाग्यो, एकदम राम्रो, भारी नाइस।
धेरै धेरै मन पर्यो त, एकदमै राम्रो छ, धेरै।